र तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छौँ to Call Kantipur. Yes, we are here. र 5 बजिसकेको छ र 5 बजेर अझै अलिकति धेरै मिनट गइसकेको छ, किनभने तपाईँले अहिले भर्खरै मात्र लाइभ हेरिरहनु भएको थियो अब नेपालमा चाहिँ के के प्लानिङ्सहरू आइरहेको थियो भनेर। ल लास्टमा चाहिँ उहाँले पनि ह्याप्पी भ्यालेन्टाइन्स डे भनिदिनै हाल्नुभयो, हामी सबैजनालाई विस गरिदिनै हाल्नु भयो होइन। सो हाम्रो तर्फबाट पनि ह्याप्पी भ्यालेन्टाइन्स डे तपाईँलाई। ओके, सो यही भन्दै अब तिमीलाई पनि विस गर्नुपर्ने हो। तिमी त के अरे अगेन्स्ट भ्यालेन्टाइन्स जस्तै छ, किनभने you're all black.
पुरै पुरै अल ब्ल्याक भएर आएको छु होइन। So I don't even think कि द्याट के भ्यालेन्टाइन्स यार यस्तो दाइ यता काट्नु नि अरे माथि अर्जुन दाइ काट्नु। सो या बोलिरहेको छु मान्छे काट्ने कहाँ कुन क्याम्प काट्छ त्यही भने अब। Anyways, are you excited with Valentine's though? Are you guys excited with Valentine's?
No,
Are you guys having fun Valentine's मा? Are you guys enjoying Valentine's? I hope you are.
let's see. अब हाम्रो साथीभाइहरूले चाहिँ कतिको चाहिँ रमाइलो मानिरहनु भएको छ, कतिजनाको चाहिँ अब हे के हो यो भ्यालेन्टाइन्स डे, मान्छेको यहाँ के दसैँ तिहार नमनाइकन चाहिँ भ्यालेन्टाइन्स डे मनाउने तिमीहरू भनेर भन्दै हुनुहुन्छ होला कतिजनाले चाहिँ।
तिम्रो के छ त?
I have nothing special.
अनि भर्खर विवाह भयो होइन, विवाह भइसकेपछि मेबी त्यो चाम हुँदैन होला सायद।
जुत्ता, न्यू सुज,
ओहो डायमन्ड, ए डायमन्ड नक्कली, नक्कली डायमन्ड भयो होला रहेछ नि त।
डायमन्ड, नक्कली डायमन्ड भए पनि दियो नि मेरो बुढाले होइन। तिमीले कसैलाई केही दियौ?
यो डायमन्ड होइन, यो डायमन्ड होइन, त्यो यो सबै प्लास्टिकहरूको सामान हो, देखिन्छ टाढाबाट मात्रै देखिँदैन।
लोभी हो, त्यही भएर you can C like हुन्छ नि, जसले चाहिँ भ्यालेन्टाइन्स डेलाई चाहिँ एकदम धेरै नै नकारात्मक हुन्छ नि रूपमा चाहिँ हेर्छन् होइन, जसले चाहिँ त्यसरी हेर्नुहुन्छ उहाँहरूको चाहिँ स्टोरी बिहाइन्ड the story चाहिँ के छ भन्दाखेरि चाहिँ yes, they don't have anybody to celebrate with.
यो तिम्रो बुढाले दियो?
Like अब हुन्छ नि, अब गर्लफ्रेन्ड छैन, बोयफ्रेन्ड छैन, अनि त्यसपछि अब जस्तो गर्लफ्रेन्ड बोयफ्रेन्ड मात्रै होइन, अब साथीभाइहरू जो जो चाहिँ excuse me, so जसले चाहिँ एकदमै हुन्छ नि अब साथीभाइहरूसँग पनि टाइम छैन जसको लागि चाहिँ होइन, त्यस्तो खालको मान्छेहरूले चाहिँ हुन्छ नि yes I am the anti के हुन्छ नि भ्यालेन्टाइन्स डे चाहिँ मनाउनु हुँदैन, के भ्यालेन्टाइन्स डे भनेर भन्छ कि, यस्तै मान्छेहरूले गर्दा हो।
There are a lot of single people नि त in this world. एकछिन फेरि रिपिट गर त, के बोल्यो तिमीलाई थाहा छैन है।
ए
रिपिट हान त एकछिन।
अब वर्ड टु वर्ड त कहाँ रिपिट हाल्न सक्छ त?
यो के हो दाइले देखाउँदै हुन्छ यो फुलसुल के हो यस्तो यो?
कस्तो राम्रो राम्रो छ हेर न यो जुत्ता,
यस त्यहाँ स्क्रिनमा राम्रो देखेला तर लास्ट सस्तो देख्छ छेउबाट हेर्दाखेरि चाहिँ।
एकदमै सस्तो। Yeah right.
So guys anyways आज भ्यालेन्टाइन्स डे पनि रहेको छ होइन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ I hope you guys having a good time, specially कपल्सहरू। र यस्तै समयमा धेरैजनाले फोन गरेर माया दर्शाउने होइन। सो फोन गर्न सक्नुहुन्छ आज पनि यहाँहरूले। र नम्बर्स are 5192002 र 5192003। So you guys can call us, numbers are will be there on the television screen. Television स्क्रिनमा time and again numbers आइरहेको हुन्छ, अहिले पनि आइसक्यो। Yes, that's the number. So guys, you guys can call us. र फेसबुकमा पनि लाइभ जाने नै छौँ र फेसबुकमा लाइभ जान साथ जुन चाहिँ कमेन्ट्सहरू रहेका छन् त्यो चाहिँ तपाईँले आफ्नो प्यारो मान्छेको लागि if there is a message that you want give it to somebody, say that. Secret admirer हुनुहुन्छ, कसैलाई मनपर्छ भने उहाँको बारेमा पनि बताउन सक्नुहुन्छ होइन। So let's talk about love आज होइन त, जबरजस्ती लभको बारेमा कुरा गर्नु परेको छ।
Yes, let's talk about.
Let's talk about love.
And why are you so anti about love? के किन You are?
I'm not.
किनभने तिमी हेर्दाखेरि नै त्यस्तै छ कि एक त तिम्रो नाम स्याड लाइफ भइसक्यो होइन, you are always sad. And then I know like हुन्छ फेब्रुअरी आउने बित्तिकै तिम्रो हुन्छ नि अनुहारमा त्यो चमकै हुँदैन कि जुन चाहिँ पहिला पहिलाको मन्थहरूमा हुन्थ्यो होइन, त्यस्तो चमकै हुँदैन। भ्यालेन्टाइन्स डे भन्ने बित्तिकै हुन्छ नि उसको अनुहारमा नपरेको रिङ्कल्सहरू सबै चिज पर्न थाल्छ। Why is that?
Anything else? अल्छी लाग्यो, निन्द्रा लाग्यो कन्भर्सेसनमा।
Nothing.
के छ अरू?
Anyway, so तपाईँहरू सबैजनाले हामीलाई कल गर्न सक्नुहुनेछ and the calling numbers are 5192002 and 5192003 are our calling numbers.
So यो भ्यालेन्टाइन्समा के रातै लाउनै पर्ने हो र?
So मलाई रेनुले के अरे रातै लगा भनेको थियो, त्यो रातै लगाएको। एन्ड
तलदेखि माथि रातो भएर आएको छ, धन्य स्वेटर लगाएछ, नभए त पुरै रातो हुन्थ्यो यो लिपस्टिक, नेल पलिस, जुत्ता यार।
ल अब Valentine's Day is all about red, किनभने हाम्रो ब्लडदेखि लिएर हुन्छ नि त्यो हार्ट पनि रातै हुन्छ अरे क्या, त्यही भएर चाहिँ हुन्छ नि red is the colour of red, A red is the colour of love, त्यही त red is the colour of love, त्यही भएर चाहिँ लभ दर्शाउनुको लागि चाहिँ yes of course the colour एकदमै म्याटर गर्छ क्या।
खानेकुरा त रातो मात्र त खाएको छैनौ नि। Red is the color of red. वाह, ठिकै छ नि त। यो भ्यालेन्टाइन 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 चुम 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 भइरहेछ होइन। What is Valentine's, how did it start, के हो त्यो?
ओके, सबैजनाले चाहिँ यस that's a really जिन्दगीमा पहिलो पटक होइन, जिन्दगीमा पहिलो पटक तिमीले एउटा एकदमै राम्रो क्वेसन र एकदमै टु the point question गर्यौ होइन। सो अहिले चाहिँ म तिमीलाई एकदमै राम्रो यसको आन्सर दिनेवाला छु।
Okay,
okay, so अब हामीले चाहिँ Valentine's Day, happy Valentine's Day, happy Valentine's Day भनेर एकदम धेरै नै सेलिब्रेट गर्छौँ होइन। तर there is a sad story behind it के। अब स्याड स्टोरी चाहिँ किन भन्दाखेरि चाहिँ होइन, सेन्ट भ्यालेन्टाइन भन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो, he was a priest होइन, चर्चमा चाहिँ प्रिस्ट हुनुहुन्थ्यो। र उहाँले चाहिँ के गर्नुभएको थियो भन्दाखेरि चाहिँ सबैजना माया गर्ने प्रेमीहरूलाई चाहिँ मिलाउनु भएको थियो, उहाँहरूको चाहिँ विवाह बन्धनमा चाहिँ उहाँले बाँधिदिनु भएको थियो। र यस्तो यस्तो थियो रोममा चाहिँ पहिला पहिला हुन्छ नि अब एम्पायरहरूले चाहिँ होइन के गर्थ्यो भन्दाखेरि चाहिँ क्लाउडियस भन्ने एकजना लिडर हुनुहुन्थ्यो होइन। त्यो लिडरले चाहिँ के गर्नुहुन्थ्यो भन्दाखेरि चाहिँ आफ्नो सोल्जर्सहरूलाई चाहिँ के गर्नुहुन्थ्यो भन्दाखेरि चाहिँ सबैजना हुन्छ नि ए वारमा चाहिँ फोकस गर्नुपर्छ, हामीले चाहिँ वारमा फोकस गर्नुपर्छ, कसैले पनि केहीमा पनि हुन्छ नि डाइभर्ट हुनु हुँदैन, हाम्रो माइन्ड चाहिँ कहिले डाइभर्ट हुनु हुँदैन भनेर चाहिँ सोल्जरहरूलाई चाहिँ होइन पक्कै पनि हुन्छ नि माया यो विवाह बन्धनलाई चाहिँ हुन्छ नि नगर्ने, कसैले पनि बिहा गर्न पाउँदैन भनेर चाहिँ भन्नुभएको थियो होइन।
It's a boring story.
अनि त्यसपछि सेन्ट भ्यालेन्टाइनले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ किन माया गर्ने मान्छेहरूलाई चाहिँ भेटाउनुपर्छ नि, मिलाउनुपर्छ भनेर चाहिँ उहाँले चाहिँ अब हुन्छ नि केटा र केटीको चाहिँ विवाह गरिदिनुहुन्थ्यो। र त्यसपछि यस the leader founded र उहाँलाई चाहिँ सबैजनाको अगाडि होइन सबैजना अब मान्छेहरू सबैजना राखेर चाहिँ उहाँको चाहिँ हेड कट अफ गरिदिनु भएको थियो। And that was the sad story.
Cut off गरिदिनु भएको थियो।
छप्काइदिएको थियो कि छप्काइदिएको। अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ यस अब सबैजना मान्छेहरूले चाहिँ यो सेन्ट भ्यालेन्टाइनले चाहिँ अब हाम्रो लागि एकदम धेरै नै गर्नुभएको छ, लभको लागि यत्रो ठुलो सेक्रिफाइस गर्नुभएको छ, सो we need to हुन्छ नि सेलिब्रेट this day with अब जोय, लभ। अब जो जसलाई चाहिँ हामीले मन पराउँछौँ त्यो व्यक्तिलाई चाहिँ हामीले ओके एक्सप्रेस गर्नुको लागि चाहिँ हाम्रो लभ एक्सप्रेस गर्नुको लागि चाहिँ yes this is the best day भनेर चाहिँ 14 फेब्रुअरीलाई चाहिँ भ्यालेन्टाइन्स डेको रूपमा चाहिँ हामी मनाउँछौँ।
बरु हाम्रो प्रधानमन्त्रीले बोलेको ठिक थियो योभन्दा त हुन्छ नि, अहिले जे जे सुनिरहेको थिएँ बरु त्यही ठिक थियो। यसको भ्यालेन्टाइन बिहा म कस्तो निन्दा लागिसक्यो यार तिम्रो गफले, आज के भएको?
भनिरहेको छु त, अब जिन्दगीमा केही अब एक्साइटमेन्टै छैन त निन्द्रा त लागिहाल्छ नि।
एक्साइटमेन्ट त यति छ कि कुरै छाडिदियो कति छ होइन।
एकदमै।
So anyways, so yeah, let's get this energy back. Just joking that anyways, I hope you guys got to know about Valentine's Day. So के कसरी सुरुवात भयो, सुजिताले भन्यो, मैले भनेन, कल कान्तिपुरबाट भनिएको होइन, जस्ट नोट सुजिताले मात्र भन्यो। सो केही गलत भएको छ भने Call Kantipur is not gonna be responsible for what you said right now.
Whatever, it's all true. It's all true.
ल एकछिन म कलर लिन्छु। Hello hello sir, madam, uncle, aunty,
Hello.
hello
Hello.
hello.
Hello
Hello, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म लाजिमपाटबाट विमला तामाङ।
लाजिमपाटबाट विमला तामाङ। अनि विमलाजी के गर्नुहुन्छ यहाँ?
हजुर, म बसी यस्तै बसी बसाइ नै हो।
बसी बसाइ नै हो। सो पढ्नुहुन्छ कि काम गर्नुहुन्छ, के गर्दै हुनुहुन्छ?
हजुर, म पढ्दैछु।
पढ्दै हुनुहुन्छ। के फेसबुकमा लभ मेसेजेस के पढ्दै हुनुहुन्छ तपाईँ यतिखेर?
म होइन, यतिखेर चाहिँ म टिभी हेर्दै थिएँ होइन, तर म चाहिँ पढ्छु, खासमा चाहिँ पढ्छु।
ओके, कुन लेभलमा पढ्नुहुन्छ?
11मा यसपालि मात्रै।
क्लास 11। सो भ्यालेन्टाइन्स के लाग्छ? What's your thought in Valentine's?
Valentine खै के हो, मलाई के त्यस्तो त्यति धेरै थाहा चाहिँ छैन मलाई नि होइन।
फुल कतिको पाइयो त? त्यति त्यो अनुसार थाहा हुन्छ।
ए फुल त म त कहाँ फुल हुनु, आज ट्रेनिङ थियो, लगन खेलमा गयो, भर्खर आइपुगेको रुममा।
ट्रेनिङ थियो भन्नु।
ट्रेनिङ थियो, लगन खेलमा पुग्नुभयो, पाटनतिर गएर त्यो के अरे पहेँलो घरतिर पनि एकछिन डुल्नु भयो होला।
हजुर हजुर, खै त्यस्तो होइन, डुलेन हौ, हामी उता कलेजबाट बसमा थिएँ।
ए ओके,
सुन्नुहोस् न, अब कलेज पढ्नुहुन्छ, कलेज पढ्दाखेरि त I think यो भ्यालेन्टाइन्स यस्तो लाग्छ कि लाइक अलिकति यङ्गर एजमा when you're studying in college, bachelors, that's the time like when you feel more of doing this and that, यो दिउँ त्यो दिउँ होइन, कोही मनपर्ने मान्छे पनि भेटिन्छ।
अनि बाहिर
र कलेजमा अब कलेजमा अरूले फुल दिए कि दिएनन्? तपाईँले नपाए पनि दिएको देख्नुभयो कि भएन?
खै म त आज कलेज पनि गएर सायद पनि अघि
आज किन हुनु पर्यो, हिजो अस्ति दियो कि दिएन?
मलाई अस्ति रोज डेको दिन मात्रै साथीहरूले दिएको थियो होइन, तर मैले दिएन।
ओहो, कतिवटा रोज पाउनु भयो त?
9-10वटा पाएको थिएँ मैले नि।
बाफ रे बाफ,
9-10वटा
हजुर।
भनेपछि 10 जना केटाले रोज दिए।
ए केटाहरूले मात्रै होइन नि, केटीहरूले पनि दिएको नि मलाई।
केटाहरूले होइन केटीहरूले दिनुभयो अरे। अब यस्तो हो नि त, भ्यालेन्टाइन्स डे भन्ने बित्तिकै गर्लफ्रेन्ड बोयफ्रेन्डकै डे हुनुपर्छ भन्ने छैन नि त।
के त
केही पनि छैन होइन।
जो जसले चाहिँ अब एकदमै माया गर्छ, एक्सप्रेस लभ होइन, माया जसले एक्सप्रेस गर्न सक्छ त्यो मान्छेले दिए पनि भइहाल्यो नि त होइन।
हजुर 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 हजुर।
खै मलाई चाहिँ त्यस्तो लाग्दैन।
कस्तो लाग्छ त तिमीलाई?
अलिकछिन भन्छु। सो एनिवे, सो तपाईँलाई के लाग्छ, लाइक भ्यालेन्टाइन्स डे मनाउनु पर्छ पर्दैन हाम्रो देशमा, तपाईँलाई के लाग्छ?
भ्यालेन्टाइन चाहिँ अब त्यो मनाउनु पर्दैन भन्दा चाहिँ अलि नमिल्ला होइन। अब त्यो अब माया गर्ने मान्छेहरूले होइन, अब कुनै दिन टाइम हुन्छ, अब यस्तै हो, मनाउनु पर्छ होला।
अनि त्यस्तै हो। सो तपाईँलाई कोही मनपर्छ कि मन पर्दैन?
मलाई त त्यस्तो मन पर्दैन कि भ्यालेन्टाइन डे होइन, सधैँ भइरहन्छ नि भ्यालेन्टाइन डे त।
भ्यालेन्टाइन छाड्नु न कोही केटा मान्छे भने,
हजुर।
कोही केटा मनपर्छ कलेजमा कि मन पर्दैन?
ए मन पर्दैन,
मन पर्दैन?
सबै लम्फूहरू मात्रै छ, कहाँ मन पर्नु?
सबै केहरू छन्?
लम्फू, सबै लम्फूहरू छन् रे, त्यसो भएर मन पर्दैन रे उहाँलाई।
होइन, कस्तो कस्तो टाइपकोहरू छ कि अलि।
ल तपाईँको टाइप कस्तो हो भन्नुहोस् न त। ल
ओ
हजुर।
ल टु the point, कस्तो टाइपको चाहिँ?
तपाईँको टाइप कस्तो?
तपाईँको टाइप चाहिँ कस्तो हो त? कस्तो खालको केटा मनपर्छ तपाईँलाई?
त्यो त मलाई पनि थाहा छैन भन्न पनि होइन, जो होइन अब बोल्दा पनि अलि हुन्छ होइन, अब केटी होइन लेडिजलाई बोल्दाखेरि अलि हुनु पऱ्यो नि त, अब एउटा गुण हुन्छ नि होइन, लेडिजसँग कसरी बोल्नुपर्छ अनि त्यस्तोहरू अनि हुनु पऱ्यो होइन, आफ्नो टाइमलाई पनि उ दिनु पऱ्यो।
ए
तर पनि अहिलेको केटाहरू सबैजना त्यही हो।
अब 11मा पढ्दै हुनुहुन्छ अहिलेको लागि चाहिँ what do you think is हुन्छ नि, अब जसले चाहिँ केटी मान्छेहरूलाई चाहिँ एकदमै रेस्पेक्ट दिएर बोलोस्, अलिकति जेन्टलम्यान जस्तो होस् होइन,
केही छैन।
हजुर
अनि त्यसपछि माया गरोस्, तपाईँलाई टाइम दियोस्, त्यस्तो खालको व्यक्ति चाहिँ तपाईँलाई मनपर्छ अहिलेको लागि चाहिँ।
हजुर
that's your type होइन?
अनि गोजीमा पैसा धेरै होस्।
हजुर, त्यस्तो त बिल्कुल होइन।
त्यही त, हामीले कमाउन सक्दैनौँ र होइन अर्काको गोजीको पैसा लिनको लागि हामीले, हो कि होइन?
त्यही त हौ। हजुर हजुर।
नारी शक्ति जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
एनिवेज ल ठिक छ, रमाइलो कुराकानी भयो। होपफुली तपाईँको टाइप तपाईँले छिटै पाउनुहोस् है,
ए न हस्,
है त। सो अहिलेलाई गाह्रो छ, मुस्किल छ जुन तरिका तपाईँले खोजिरहनु भएको छ, आशा गर्छु अर्को 15-20 वर्षमा चाहिँ भेट्टाउनु होला है।
त्यही त हो
सो
एक्ज्याक्टली।
तर होइन, तर लास्टली चाहिँ होइन, जानुभन्दा अगाडि चाहिँ तपाईँको केही मेसेज छ तपाईँको लभड वान्सहरूलाई केही छ भने चाहिँ भनिदिनुहोस्।
ल,
जति पनि होइन,
no to your crush, not to your loved ones. Today we are not doing for loved ones.
Okay, to your crush. ल
जति पनि मित्रहरूले त्यो कान्तिपुर टेलिभिजनमा त्यो कल कान्तिपुर हेर्दै हुनुहुन्छ, उहाँहरू सबैजनालाई ह्याप्पी भ्यालेन्टाइन डे। एन्ड होइन जति पनि बोइज साथीहरूले पनि हेर्दै हुनुहुन्छ होला सायद होइन, अनि उहाँहरूलाई नि अब एउटा केटी मान्छेलाई रेस्पेक्ट गर्नुपर्छ अनि लभ गर्नेहरूलाई मात्रै भ्यालेन्टाइन डे होइन, अब मिल्ने साथीलाई पनि भ्यालेन्टाइन डे आउँछ भन्न चाहन्छु।
Okay, so bye bye.
okay, ल Bye.
Bye.
So guys watching us in Facebook, you guys can also send us message on Facebook. So यहाँले कमेन्ट गर्न सक्नुहुन्छ। सो धेरैजनाले यतिखेर कार्यक्रम हेर्दै हुनुहुन्छ विभिन्न ठाउँबाट। सो सबजनाले मेसेज पनि पठाइराख्नु भएको छ। सरिताजी हुनुहुन्छ, उहाँ ह्याप्पी भ्यालेन्टाइन्स डे भनेर भन्नुहुन्छ। र त्यसै गरी Ram Pratap Yadav is watching us from Malaysia. So anyways guys, so write to us, so send us messages, we will definitely be happy to read your message. तपाईँको चाहिँ सन्देशहरू रहनेछन्, त्यो हामी पक्कै पनि पढ्नेछौँ र खुसीको साथ पढ्नेछौँ होइन। र अघिको कुरा मलाई बल्ल याद आयो, Valentine Day is for lovers.
के
Come on यार।
ल, अब लभर्सहरू यस्तो हुन्छ नि त, अब पहिला पहिला चाहिँ अब सबैजनाले चाहिँ अब लभर्सहरूको लागि
ए पहिला न पछि भ्यालेन्टाइन अघि पनि तिमीले कुराकानी गरिहाल्यौ न, लभर्सहरूलाई मिलाइदिन्थ्यो, बिहा गराइदिन्थ्यो भनेर। मैले त बनाएन, तिमीले बनायो होइन। सो it's for lovers क्या। There is other days to celebrate days with your Mother's Day छ, फादर्स डे छ, भाइटिका छ, सब थोक छ, सबको लागि एउटा एउटा दिन छुट्याइदिएछ। यसमा पनि यहाँ ल्याएर आमा बाउलाई पनि मिसाऊ, अङ्कल आन्टीलाई पनि मिसाऊ, नेबरलाई पनि मिसाऊ, सबैलाई भ्यालेन्टाइन्स डे भन्न होइन होइन।
अनि जो चाहिँ सिङ्गल छ नि उनीहरूले चाहिँ के मनाउँदै नमनाओस् त भ्यालेन्टाइन्स डे?
हो, त्यही भएर single one should try on Valentine's Day to approach to other single ladies or single guys.
अब if they don't want to get in relationship then
अब त्यो त पुरपुरो खराब, के भन्नु म, त्यो त अब के भन्नु।
लेट्स हुन्छ नि। ल हाम्रो कलर्सहरूसँग पनि कुराकानी गरौँ न त होइन, टक अब के तिमीले यो कुरा निकालि नै हाल्यौ होइन। सो कलर्स प्लिज हामीलाई कल गर्नु होला एन्ड पछि let's discuss about it हुन्छ नि। तपाईँलाई चाहिँ के लाग्छ, तपाईँको तर्फबाट चाहिँ तपाईँलाई के लाग्छ, भ्यालेन्टाइन्स डे भनेको चाहिँ लभर्सहरूको लागि मात्रै मनाउने ठिक हो कि हुन्छ नि, ए जसलाई चाहिँ हामीले एकदम धेरै माया गरिरहेछौँ?
अब मनाउने भन्नाले you should, अब छोराछोरीलाई पनि गएर ह्याप्पी भ्यालेन्टाइन्स डे भन्नु, त्यही त बिग्रिरहेको छ र त्यही त नराम्रो भयो।
अफकोर्स, के भयो त?
अब के त श्रद्धाञ्जलीको बेलामा गएर ह्याप्पी बर्थडे भनिदिनु, त्यस्तै भएन भने
कसरी श्रद्धाञ्जली आइ तिम्रो इक्जाम्पलै मिलेको छैन के।
जे जहाँ जसरी जे भने पनि भयो भन्नु खोजा मात्र हो मैले।
ल नि त हाम्रो कलर्सहरूसँग सोध्ने नि त।
सुरुवात के कारणले भयो, के को लागि भयो, के हो हुन्छ नि, that has to be there. Valentine's is for couples.
त्यसो भए दसैँ पनि त नि होइन हामी चङ्गा उडाउनको लागि मनाउँछौँ नि त होइन, चङ्गा उडाउनु पर्थ्यो, तिमीहरू किन बियर खाएर हिँड्छौ त बाटोमा
खाइदिए
होइन? त्यो पनि त हुनसक्छ नि।
लजिक, उसको लजिक फेरि।
So we have a caller right now, उहाँसँग पनि कुराकानी गरौँ है त। हेलो हेलो, नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
सानो।
दीपिका लामिछाने।
कृतिका, दीपिका।
दीपिका। हजुर।
ओके दीपिकाजी, कति कक्षामा पढ्नुहुन्छ हजुर?
10 क्लास।
म नि क्लास 10मा।
हजुर।
अब क्लास 10मा पढ्दै हुनुहुँदो रहेछ। अब भ्यालेन्टाइन्स डेको बारेमा के सोधौँ है?
बरु भ्यालेन्टाइन्सको स्पेलिङ भनिदिनुहोस् मलाई।
हजुर।
अहिले नि भोलि त कसरी भन्ने त, मलाई भ्यालेन्टाइन्सको स्पेलिङ भन्नु त। टिभी न, हेलो,
ओके पछाडि हजुर दीपिकाजी।
हजुर।
भ्यालेन्टाइन्सको स्पेलिङ भनिदिनुहोस् न।
VALANTIN।
Fail, एसएससीमा fail fail.
Okay so दीपिकाजी छोडिदिनुहोस् यसलाई। र अब
म भए त्यस्तो हार्ड बनाइदिन्थेँ।
तपाईँलाई के लाग्छ भ्यालेन्टाइन्स डे भनेको चाहिँ किन मनाउँछ जस्तो लाग्छ तपाईँलाई?
खोइ त्यस्तो एक्सपिरियन्स त छैन, अब आफू सानो मान्छे पर्यो, थाहै छैन।
ल ठिक छ, यहाँले एक्सपिरियन्स गर्न बाँकी छ, यहाँलाई यो विषयको बारेमा अलिकति कम थाहा रहेछ। सो अहिले छुट्टिन्छौँ, प्लस लाइन पनि डिस्टर्ब आइरहेछ है। So bye Deepika and bye bye.
bye.
Okay, उहाँको भाइ हो कि को हुनुहुँदो रहेछ पछाडि, अनि म पनि बोल्छ भन्दै भन्दै हुनुहुन्थ्यो, सो डिस्टर्ब गर्दै हुनुहुन्थ्यो। Anyway, so we have our third caller, उहाँसँग कुराकानी गरौँ। हेलो हेलो,
Hello,
हजुर
नमस्ते,
हजुर
नमस्ते। हजुर
हजुरको शुभ नाम?
म यज्ञबहादुर रावल। हजुर
यज्ञ।
हजुर, यज्ञबहादुर रावल, रुकुम पश्चिम।
ओके, रुकुमबाट हुनुहुँदो रहेछ। सो
योगीजी, अहिलेसम्म प्रेममा पर्नु भएको छ कि छैन?
त्यस्तो त छैन अहिलेसम्म, अब तयारी हुनु पऱ्यो।
कोही मन नपर्या हो कि मन परेको मान्छेले मन नपरा हो कि भएको चाहिँ के हो?
यस्तो अब आफैलाई पनि छ अब कस्तो लाग्छ कि अब अहिलेसम्म पढ्ने क्रममै भइयो, अब पढ्दा पढ्दै पनि अब यतातिर प्रेममा नपढौँ जस्तो लाग्यो होइन। अनि त्यसपछि यस्तै यस्तै कुराले प्रेममा चाहिँ पर्दैन, मतलब के यो
ओके, सो पढ्दा पढ्दै चाहिँ के अरे किताब मात्र हेर्नुभयो तपाईँले, दायाँ बायाँ कहीँ हेर्नु भएन?
हजुर प्रगति कतै पनि नहुने है,
हजुर।
तर तपाईँलाई के लाग्छ, लाइक हुन्छ नि अब यसो रिलेसनसिपमा हुँदाखेरि वा कोहीसँग सम्बन्धमा हुँदाखेरि के साँच्चीकै आफ्नो कन्सन्ट्रेसन बिग्रिन्छ वा पढाइ होस् वा करियरको जुनसुकै लाइफ होस् होइन, त्यो मुख चलाउन मेरो काटेको छैन क्या होइन। सो त्यो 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 भयो भने चाहिँ सो त्यस्तो हुन्छ कि हुँदैन, के लाग्छ तपाईँलाई?
त्यस्तो चाहिँ लाग्दैन, त्यस्तो चाहिँ मलाई लाग्दैन। अब
अनि अघि भर्खर तपाईँ आफैले भन्नुभयो पढिरहेको थिएँ, सो त्यो भएको कारणले गर्दाखेरि कुनै पनि सम्बन्धमा बस्नु मन लागेन भनेर भन्नुभयो होइन। सो
यस्तो सर, अब पढाइमा जस्तै अब उसँग अहिले त एउटा केटीसँग रिलेसनसिपमा बस्दैला है, अब उसले अर्कै चोइस हुन्छ, आफ्नो अर्कै चोइस हुन्छ। अब पछि चाहिँ आफूले धेरै लङ टाइम पछि चाहिँ अब म्यारिड गर्ने सोचमा भयो है, त्यसपछि पछाडि फेरि उसलाई चाहिँ छोड्नुपर्ने अवस्था, उसले मलाई छोड्नुपर्ने अवस्था आयो भने चाहिँ फेरि गाह्रो हुन्छ नि त त्यहाँ। अब त्यो भएर अरू भविष्यमाथि खेलवाड गर्न
अब तर त यस्तो पनि हुनसक्छ नि त योगेशजी, अब जो व्यक्ति पहिलोचोटि मनपर्छ त्यही व्यक्ति सही नहुन पनि सक्छ
त्यही त।
होइन। केही समय चिनिसकेपछि बल्ल अब हो दुवैजना कम्प्याटेबल हुँदो रहेछ, दुवैजनासँग कुराकानी मिल्दो रहेछ, त्यसपछि त बल्ल विवाहमा बाँधिने हो नि होइन र?
हजुर सर,
ओके, केही प्रश्न छ?
सो अब के अरे हिँड्ने मान्छे लड्छ लड्छ भन्दैमा हामी के अरे हिँड्न छोड्न त हुँदैन नि त। So you have to be, अब सबै चिजको चाहिँ अब एउटा एक्सपिरियन्स त लिनु पर्यो होइन।
त्यस्तो हिँड्नै पर्ने परेको छैन।
त्यो भन्नेको मतलब चाहिँ हुन्छ ढक्कालेर ए प्रेम गर्नै पर्छ, लभ गर्नै पर्छ, गर गर भनेको चाहिँ होइन होइन। तर अब कुनै एउटा के अरे राइट व्यक्ति हामीले पाउने हो कि होइन भन्ने कुरा चाहिँ अब हामीले पाइसकेपछि मात्रै थाहा हुन्छ नि त होइन।
हजुर त्यो फिलिङ नै जागेन कि मलाई चाहिँ प्रेम चाहिँ प्रेम बस्नुपर्छ, कुनै चाहिँ रिलेसनसिपमा हुनुपर्छ भन्ने प्रेम पाइहाल्छ।
तपाईँको एकदमै काटी काटी आयो साउन्डै।
अब
यज्ञजी हेलो, आवाज एकदमै खराब आइरहेछ यहाँको, सुन्नै सकिया छैन, बुझिया छैन राम्रोसित।
हजुर सर, हजुर
एकचोटि फेरि कोसिस गरौँ है, एकचोटि फेरि बोल्नुहोस् त।
हजुर सर,
हजुर। सो
अब मलाई यस्तो कि रिलेसनसिपमा नै बस्नुपर्छ, प्रेममा नै केटीसँग नै हुनुपर्छ भन्ने होइन कि अब आफूले अरूलाई चाहिँ माया गरेकै हुन्छ, आफूलाई पनि अरूले माया गरेकै हुन्छन् है। अब सबभन्दा त अब त्यतातिरबाट पनि म कन्फर्म बसेँ कि अब यस्तो अब आफू चाहिँ केटीसँग चाहिँ मतलब एउटा केटीसँग गर्लफ्रेन्ड बनाएर भनौँ न, अब चाहिँ अब लाइफ लङ लास्टिङको लागि चाहिँ सोचेर बस्छु भनेर।
ओके, सो यो तपाईँलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ केही अब कुनै एउटा रिलेसनसिपमा बस्यो भने चाहिँ म लङ लास्टिङ नै सोध्छु, तर अहिले चाहिँ म त्यसरी अब हुन्छ नि फ्युचरको कुरा सोच्दा सोच्दा चाहिँ अहिले चाहिँ म बन्न चाहदिनँ भन्दै
हजुर
उहाँले चाहिँ के भन्नुहुन्छ, म डेट गर्नेमा पर्दिनँ, म सिधै अरेन्ज म्यारेज गर्नेमा पर्छु भन्न खोज्नु भयो।
हुनुहुन्छ।
हजुर हजुर।
ओके,
ओके, सो यज्ञजी thank you very much. र तपाईँको केही मेसेज छ तपाईँको क्रस या त कसैलाई तपाईँले केही मेसेज दिन चाहनुहुन्छ?
पहिला कोही मनपर्ने व्यक्ति थियो भने
छैन त्यस्तो, अब पहिलेको पनि भएन, अब पछि पनि भयो, अब चाहिँ गर्नु लागेन सर।
तर नढाँटी भन्नुहोस्, अहिलेसम्म कोही केटी मान्छे कोही मनै परेन, नबोले पनि?
केटीहरू मन नपर्ने त भन्ने भएन सर। उसलाई चाहिँ अब भन्नु आफूले भनौँ न, अब प्रपोज गर्ने अप्ठ्यारो चाहिँ उसँग चाहिँ कसरी बोल्ने त्यो थाहा भएन कि अब आफूले कसरी चाहिँ
त्यो आँट पनि आँट चाहिन्छ, आँट ब्रो, आँट होइन, त्यही आँटको कमी हो
त्यो आँट नै भएन सर।
ओके।
कि जस्तो लागिरहेको थियो अघि मलाई, त्यो भन्नु थियो। एनिवे, सो कार्यक्रम हेर्दै गर्नुलाई मिठो कुराकानी भयो, अहिले छुट्टिन्छौँ यज्ञजी, thank you.
हस्, धन्यवाद।
So yeah, that is the end. Yes, it's big thing to talk about love हुन्छ नि, because मान्छेको डेफिनेसन फरक हुनसक्छ सबैजनाको, and yeah, some relationship are very easy, some relationship are complicated. कुनै रिलेसनसिप रमाइलो हुन्छ, कहिले काहीँ हेर्दाखेरि लट अफ पिपल एनभी र हाम्रो रिलेसनसिप पनि यस्तै होस्, हामी पनि यही कपाल जस्तो होस् भनेर बसिरहन्छ नि। कतिजना चाहिँ यिनीहरू किन सँगै छन्, छुट्टियोस् न भनेर हुन्छ होइन। अनि कहिलेकाहीँ कस्तो ओहो त्यो केटाहरू त कस्तो राम्रो, केटी कस्तो नराम्रो, अनि कहिलेकाहीँ ओहो केटी कस्तो राम्रो, यो केटा कस्तो नराम्रो हुन्छ नि। So that's what we do actually, like when we see the couples हुन्छ नि। अब र हाम्रो जुन चाहिँ सोसाइटी छ, the how we been brought up, ओहो तर यो वर्ल्डभरि के हो यार, तर यो कपाललाई हेरेर चाहिँ केटा त ठिकै छ, केटी ठिक छ, केटा भएन। So this happens all around the world. So there are always some jealous people who want you guys to break up, and or कस्तो भइरहेको हुन्छ, there is always a secret admirer that likes the girl or the guy, and they are hoping यिनीहरूको ब्रेकअप भए चाहिँ मेरो पालो आउँछ भनेर होइन।
ब्रेकअप होस्।
So that might happen. Anyway, so I think heading on for commercial break, and after the break, we'll be taking more calls, and there are a few stories that I want to talk about, like few very widely known love stories that we'll talk to you guys. Welcome back after the commercial break, and since we're talking about Valentine's, we're going to talk about some amazing stories. कति मिथहरू छन्, कति मिथोलोजीहरू रहेका छन्, कति चाहिँ साँच्चीकै भएका कुराहरू रहेका छन्, र अब टाइम एन्ड अगेन यिनीहरूको बारेमा कुराकानी भइरहेको हुन्छ। So since it's Throwback Thursday, so we thought like okay, we'll talk some stories from the past, this and that, but yeah, we've got a caller अहिलेको लागि। स्वागत गर छिटो।
हेलो,
हेलो हेलो, नमस्ते नमस्ते।
नमस्ते। हजुरको शुभ नाम?
सुरज कार्की, चाबेलबाट।
सुरजजी चाबेलबाट।
सुरजी।
अनि सुरजजी, सो सिङ्गल हुनुहुन्छ, इन रिलेसनसिप?
हजुर हजुर हजुर।
हजुर केमा हजुर सिङ्गल हुनुहुन्छ कि रिलेसनसिपमा हुनुहुन्छ?
म सिङ्गल हो।
सिङ्गल हुनुहुन्छ।
हजुर।
अहिलेसम्म रिलेसनसिपमा बस्नु भएको छ कि छैन?
होइन भन्नाले अब मम्मी ड्याडीसँग त बसिरहेको छु नि, बस्छु नि, बस्न त।
अरे कहाँ तपाईँ मम्मी ड्याडीमा पुग्नु भएको सुरजजी, आज भ्यालेन्टाइन्स डे हो।
ए त्यो भन्नुभएको, ए त्यो भन्नुभएको रहेछ। त्यतातिर मेरो त ध्यानै जाँदैन क्या, मनै जाँदैन त्यति है, गएको छैन, त्यही भएर पनि सिङ्गल हो।
ओहो, आज सबै कलर यस्तै छन्, लजाएर नबनाए हुन् कि?
होइन यस्तो छ नि त, तर मैले आज भ्यालेन्टाइनको टाइमको दिन चाहिँ मैले आफ्नो होइन आफ्नो मम्मीलाई चाहिँ मैले फुल दिएँ। मैले मम्मीलाई, मम्मी म तपाईँलाई माया गर्छु भनेर मैले आफ्नो भनौँ न मम्मीलाई चाहिँ फुल दिएँ। त्यही हो मेरो, त्यही हो भ्यालेन्टाइन।
तर सुन्नुहोस् न, अब यो उल्टो हुँदैन भने, अब आमाको मुख हेर्ने दिनमा गएर गर्लफ्रेन्डलाई फुल दिने जस्तै बराबर भएन र यो भने।
होइन अब यस्तो छ नि त, अब होइन अब मेरो अब मनै अब त्यतातिर अब गइरहेको हुँदैन, म त्यो भएपछि त अनि म मम्मीलाई नै माया गर्छु, त्यही त हो, त्यही नै हो।
ए ओके, सो तपाईँ के गर्नुहुन्छ सुरजजी?
म चाहिँ जब गर्छु, फोटोग्राफर, क्यामराम्यान, सबै फोटोसोटो खिच्ने, सबै टेक्निकल कामहरू
ए ओके, सो
Okay,
जब छ मेरो।
टेक्निकल कामहरू चाहिँ तपाईँले गर्नुहुँदो रहेछ, त्यही भएर चाहिँ अब यस्तो के अरे रिलेसनसिपमा चाहिँ पऱ्यो भने या त हुन्छ कोही केटीलाई चाहिँ तपाईँले मन पराउनु भयो भने चाहिँ तपाईँको माइन्ड डिस्ट्र्याक्ट हुन्छ जस्तो लाग्यो होला, अनि त्यही भएर चाहिँ तपाईँले अहिलेसम्म कसैलाई मन पराउनु भएको छैन।
छैन र परेको पनि छैन मलाई होइन, तर होइन त्यस ओके
हजुर, ओके। सो सुरजजी, तपाईँको आज केही मेसेज छ कसैलाई भने भनिदिनुहोस्।
to all the lovers in this world, जो जो कपलहरू रहेका छन्,
okay ओके चाहिँ मम्मीलाई सम्झेर चाहिँ म गीत एउटा गाउने प्रयास गर्छु, हुन्न?
अब सुरजजी, no no no, let's not do this, let's not ruin the moment by singing for the mom. आज भ्यालेन्टाइन्स दिन हो होइन, सो आज भ्यालेन्टाइनको बारेमा कुराकानी गरिरहेको छौँ। सो यसमा मम्मी ड्याडीलाई गीत गाएर त्यो moment let's not do that, maybe we'll give you chance to sing tomorrow होइन। आज चाहिँ let's स्टिक विथ this है त।
हजुर ओके, म चाहिँ okay, thank you so much, bye bye.
Alright, thank you, thank you, bye bye. Okay, so I think lot of people might say like, why did you stop him, like he was about to sing भनेर कतिजनाले भन्नुहुन्छ होला, because हामी एउटा थिम समातेर गइरहेको छौँ आज Valentine's, we talking about love, we talking about couples, so I thought like maybe let's not mix this होइन त सुस्ता।
Bye. हो हो,
अब भन न, like Mother's Day, Father's Day हुन्छ होइन, अब फादरलाई गएर फुल दिएर आज ह्याप्पी भ्यालेन्टाइन्स डे भन्नु र फादर्स डेमा गएर गर्लफ्रेन्डलाई गएर ह्याप्पी fathers day भन्नु होइन।
happy Valentine.
सो हो, मैले अघिदेखि यही भन्न खोजिरहेको हो क्या होइन।
Okay, so we have our next caller online. उहाँसँग पनि कुराकानी गरिहालौँ है त। Hello
Hello,
Hello
hello,
hello.
ल शुभकामना दुवैजनालाई।
ए छविजी, ह्याप्पी भ्यालेन्टाइन्स डे। अब मायाको कुराकानी गर्नु पर्दाखेरि चाहिँ तपाईँ कति, अब तपाईँको त फेरि एकजना मात्रै हुनुहुन्छ है, त्योभन्दा अगाडि लभ पऱ्यो कि
धन्यवाद छ।
कतिजना चाहियो त तिमीलाई?
परेन तपाईँलाई?
अनि
नो नो, लाइक विवाह गर्नुभन्दा अगाडि अब कुनै रिलेसनसिपमा हुनुहुन्थ्यो कि थिएन भनेर सोध्नलाई लाग्थ्यो कि
म थिइनँ।
थिएन?
यहाँ दुईटा कुरा म कोड गर्छु आज।
चारवटा चाहिँ नपुऱ्याउनु, दुइटैमा सीमित रह। हजुर।
यो प्रेम भन्ने कुरा म गर्छु भनेर हुँदैन, त्यो चाहेर हुने कुरा होइन कि त्यो कति कुराहरू खोइ कसरी कसरी हुन्छ, यो विचित्र छ यो। अर्को कुरा भनेको साँच्चै हरेक कुराको एउटा समय हुन्छ। आज पश्चिमा संस्कृति अनुसार
हजुर
विपरीत लिङ्गी प्रतिको प्रेम आकर्षणको उजागर गर्ने दिन, त्यसलाई अहिले हामी पनि पूर्वीय सभ्यतामा पनि यो व्यापकता लिँदैछ यसले।
हजुर
हो, माता तीर्थमा आमालाई सम्झिने, दिदीबहिनीलाई तिहारमा सम्झिने, जमरा भनेको तिहारमै के अरे दसैँमै लाउने हो, सप्तरङ्गी टिका भनेको तिहारमा, अनि
सो सबैको लागि एउटा एउटा दिन छुट्याएको छ, सबै कुराको एउटा एउटा आफ्नो ठाउँमा भ्याल्यु छ नि त होइन।
हो त्यही भएर
सो कहिलेकाहीँ त्यो कुरालाई मिसाउँदाखेरि चाहिँ मलाई चाहिँ चित्त बुझ्दैन, स्पेसल भ्यालु अर्जुन दाई कति बोल्दै यार कानमा।
होइन ठिक छ। होइन प्रेम यस्तो छ क्या, मान्छेको बुझाइमा समस्या पनि हुन्छ कि।
एनिवे,
प्रेम भन्ने बित्तिकै हेर्नुहोस्, हामी वनस्पतिलाई प्रेम गर्छौँ, प्रकृतिलाई प्रेम गर्छौँ, हावापानीलाई प्रेम गर्छौँ, घामलाई प्रेम गर्छौँ, होइन मान्छेलाई प्रेम गर्छौँ, दाजुभाइलाई, आमा बुवालाई गर्ने, छोराछोरीलाई गर्ने, त्यो प्रेम त सबैतिर व्यापकता छ। तर आज भनेको फरक लिङ्गी, विपरीत लिङ्गीसँग चाहिँ त्यो प्रेम उजागर गर्ने दिन हो भनेर मैले चाहिँ बुझेको हुनाले
सही हो, ल एउटा समर्थक भेट्टाएँ मैले पनि।
म अब यो प्रेम भनेको के हो म अलिकति प्रश्न पारिदिन्छु ल।
कि अब प्रेम त अब सबैको लागि फरक फरक हुनसक्छ होइन, अब प्रेम गर्ने तरिका फरक हुनसक्छ, सबै निभाउने तरिका फरक हुनसक्छ नि सबैजी।
त्यही त बाबा, म यसको बारेमा अलिकति मलाई लागेको कुरा चाहिँ म सेयर गर्छु, उपयुक्त अनुपयुक्त तपाईँहरू जज गर्नुहोस्।
स्योर, ल
हजुर।
उत्साह, उमङ्ग, आत्मीयता, सदाशयता, अनुरोध, हार्दिकता, माया, अहिंसाको प्रतिबिम्ब हो प्रेम। प्रेममा लिने हुँदैन, मात्र दिने हुन्छ।
लिनु पनि पर्यो नि।
सुन्नुहोस् न, त्यो त अर्काले दिएपछि त यहाँ त होइन, त्यो एक छेउमा बसेर हेर्नु भएन, प्रेमको व्यापकताको कुरा गर्दैछु म।
ल ल, त्यही त, नलियो भने त फेरि वेस्ट भइहाल्छ नि। ए ए ल
अनि कमेन्ट गर्नुहोस् न, मलाई भन्न दिनुहोस्, मैले सानो लेख तयार पारेको छु।
ल ल, हस् हस् हस्, ल ल।
ओके।
प्रेममा लिने हुँदैन, मात्र दिने हुन्छ। जब लाभ हानिको हिसाब हुन थाल्छ यो जीवित रहँदैन। यसको विपरीत हुनासाथ धोका, घृणा, तिरस्कार, विद्रोह, रिस, आशंका, दुत्कार, हेला, हिंसाले स्थान पाउँछ। यौन आसक्ति र मन बहलाउन गरिने उद्देश्यले गरिने गतिविधि प्रेम होइन, त्यो वासना मात्र हो। आफूले जसरी पनि चाहेको प्राप्त गर्ने उद्देश्यले गरिएका प्रेमले अन्तत निराशा र घृणा मात्रै निम्ति आउँछ। एक अर्कामा मन मिल्नु, विचार मिल्नु, सम्मान प्रकट गर्नु, देख्न साथ खुसी हुन सक्नु, कुराकानी आदान प्रदान गर्नु, भविष्यको योजना बनाउनु, सुनाउनु, सुख दुःखमा साथ दिनु, आवश्यक चासो राख्नु प्रेम अङ्कुरणको प्रमाण हो। प्रेम आफैलाई पनि गरिन्छ, अरूलाई पनि। प्रेम बिनाको जीवन सार्थक हुँदैन। हरेक
छविजी अब त मलाई प्रेमै गर्न मन लागेन, छाडिदिनुहोस् यो अति लामो भयो। ल बुझ्यौ हामीले तपाईँले के भन्दै हुनुहुन्छ, because we too got to talk a lil bit more. आज के कथाहरू पनि छन् होइन, त्यसको बारेमा कुराकानी गर्छौँ। बट छविदी, thank you so much for calling र अहिले चाहिँ हामी छुट्टिन्छौँ, बाई। उहाँ रिसाएर फोन राखिदिनु भएको छ। एनिवे, सो या प्रेमको अब
You can't just interrupt people when they are talking.
but we got so much story to talk about, there's so much we need to say, right? आज पुरै कन्टेन्ट नभ्याउनु, भोलि बिना आइदिनु मार्छ नि।
Okay.
So anyway, so on today's डेटमै अड्किरहेको छौँ हामी त अघिदेखि होइन। सो आजको दिनमा अर्को के भएको थियो भने 14 फेब्रुअरीमा चाहिँ it was about the year 1876, Alexander Graham Bell and Elisha Gray, what happen was they applied for telephone पेटेन्टको लागि चाहिँ सेपरेटली दुवैजना अप्लाई गरेका थिए। तर कोर्टमा चाहिँ सुप्रिम कोर्टले चाहिँ के आदेश दियो भने चाहिँ होइन, यो असली पेटेन्ट चाहिँ अलेक्जान्डर ग्राहम बेलकै हो भनेर चाहिँ so that happen. So Gray versus Bell, so this is what happen back then. So त्यही अनुसार चाहिँ लास्टमा चाहिँ बेलले नै पाए, right?
Wow. Okay, so योभन्दा हामीसँग नेक्स्ट कलर हुनुहुन्छ लाइनमा, उहाँसँग कुराकानी गरिहालौँ। Hello
Hello,
hello hello, Utsukta.
Hello, hi. हजुर।
सो you
Valentine's मनाउनु भयो?
अँ, किन नमनाउनु?
तपाईँ हे यो एउटा क्वेसन सोध्नु थियो, यसले इन्टरप्ट गरेँ कि।
सोध्नु न।
Have you ever हुन्छ नि तपाईँ कोही प्रेममा पर्नु भएको छ कि छैन?
No.
No.
Yeah.
किन?
I don't know किन।
अट्र्याक्सन भएको छ कोहीसँग?
तपाईँलाई
Yeah, attraction, like my attraction changes every weekend.
त्यही भएर मायामा नपरे।
Infatuation.
Infatuation.
इन्फ्याचुएसन भएको छ कि छैन?
It's like infatuation भन्नाले पनि I really like somebody and this is I get bored within some days अनि त्यही हो।
Oh my God.
उमेर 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 र दोष दिए पनि हुन्छ।
Okay, so no, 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 यो यस्तो पनि हुनसक्छ, उमेरलाई मात्रै होइन, किनभने इन्फ्याचुएसन भनेको त चेन्ज पनि हुनसक्छ, किनभने अब आँखाले देख्ने हुन्छ नि, अब चेन्ज पनि हुनसक्छ नि त होइन? तर मन मिल्ने मान्छेसँग मन मिल्यो भने पो त त्यो चेन्ज हुँदैन त होइन?
Yeah.
So के छ त, लाइक कतिजना प्रपोज गरे यो भ्यालेन्टाइनमा?
दामी मान्छे क्या
कतिजनाले कतिजनाको स्वीकार गर्नुभयो, कतिजनाको अस्वीकार गर्नुभयो यहाँले भ्यालेन्टाइन्स?
मैले कसैको स्वीकार अस्वीकार कसैको केही पनि गरिनँ।
आउनु त आयो नि कि आएन त्यो पनि?
अब त्यो भएर त्यस्तै हो।
आएन, आएन,
आयो।
That means आएन, प्रस्ताव आएन, right?
That's up to you to understand.
तर मैले चाहिँ के बुझेँ भन्दाखेरि एकदम लजाएर आयो, तर के अरे I don't want to expose के,
तर त्यो पनि हुनसक्छ, मलाई त्यो पनि लागिरहेछ जब त्यो बोलीमा अलिअलि त्यो that's why you to understand भन्नुहुन्छ नि, त्यो hint hint.
त्यो एकदमै रमाइलो कि कस्तो कस्तो लजाएर भन्नुभएको कि
ल।
She's trying to give us a hint that there is someone who approached me हुन्छ नि यता भ्यालेन्टाइनलाई म गएर पनि आइसकेँ, घुमेर पनि आइसकेँ, अहिले मोमो सोमो
यो या ब्लसिङ
नो,
सब खाएर आइसकेँ, तर म घरमा चाहिँ नथाहा पाओस् होइन।
भन्दिनँ।
आज म कोर्ट गएर आएको।
कोर्ट आज सायद थियो के हो, एकदमै लुकी छिपी कोर्ट गएर साइन पनि गरेर आउनुभयो तपाईँले।
कोर्ट गएर के खानुभयो त? कोर्टको क्यान्टिनमा के खानुभयो?
होइन, आज हाम्रो प्र्याक्टिकल थियो, डिस्ट्रिक्ट कोर्ट भिजिट, अनि त्यहीँ गएर आएको।
अनि क्यान्टिनमा गएर समोसा तरकारी खानुभयो, क्या सस्तो छ नि,
खै थाहा भएन।
तेरिका गएर ट्राई गर्नु पर्थ्यो। Anyways, so Utsukta, what do you think, like Valentine's Day is just for lovers and not जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
सरी?
भ्यालेन्टाइन्स डे छ नि होइन, यो चाहिँ स्पेसली प्रेमीहरूको लागि मात्र हो जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
हजुर। Oh yes, I think हुन्छ नि, because there is a week before the Valentine Day अनि I think there should be हुन्छ नि, अब यो जुन हुन्छ नि, मेबी it's like कतिजनाको चाहिँ नयाँ रिलेसनसिपहरू पनि भइरहेको हुन्छ I've seen, अनि they get to spend time like हुन्छ नि, लाइक एउटा रिजन हुन्छ कि they get to love each other more, so I find it good.
Yeah, होइन। So did you wish your parents Valentine's Day?
No, I didn't.
Okay, good. I just wanted to know that. Thank you.
Yeah, it's because I have Father's Day, Mother's Day.
दोस्रो समर्थक पाएँ मैले, बुझ्यौ सुजिता? दोस्रो समर्थक हो मेरो।
नो नो, मैले भन्न खोजेको उत्सुकता, मैले चाहिँ के भन्न खोजेको थिएँ भन्दाखेरि अघि नै होइन, लाइक मैले नै स्टोरी भने हो, सेन्ट भ्यालेन्टाइनको मैले नै स्टोरी भने हो होइन, के अरे उहाँले चाहिँ अब प्रेमीहरूलाई मिलाउनु हुन्थ्यो भनेर, तर टाइम अनुसार त्यो के अरे त्यो वर्ड्सको मिनिङ पनि त चेन्ज हुनसक्छ जसरी हामीले लिन्छौँ होइन।
हजुर।
अब भ्यालेन्टाइन्स डे भन्दैमा हुन्छ नि, अब जो चाहिँ अब रिलेसनसिपमा छ रिलेसनसिपको मान्छेहरूले अब मनाउँछै मनाउँछ, तर जो चाहिँ अब सिङ्गल छ त्यो मान्छेले चाहिँ अब साथीभाइहरूसँग पनि त मनाउनु पायो नि मात्र भन्न खोजेको थिएँ कि।
No, it's not that like मनाउने, अब मनाउनलाई we don't really need a occasion हुन्छ नि, आजकल जहिले पनि पार्टिङ, जहिले पनि we are having fun, so
no, तर अब सृजल जस्तो मान्छे जो चाहिँ हुन्छ नि भर्खर भर्खर ब्रेकअप भएर हुन्छ नि स्याड लाइफ बिताइरहेको छ, त्यस्तो मान्छेलाई त अलिकति हुन्छ नि कन्सोल त गर्नु पऱ्यो नि त साथीहरूले। अब सबैजना त्यहाँ के अरे सबै No सबै।
There's a thing called rebound. So anyways, so अहिलेको लागि हामी ब्रेकतर्फ जान्छौँ। उत्सुकता तपाईँसँग पनि बिदाई माग्नुपर्ने बेला भएको छ, अहिले छुट्टिन्छौँ है त। Bye bye.
bye.
So guys, heading on for a commercial break. So we'll catch you guys after that.
Welcome back again. Yes, we are still here. रातो लुगा लगाएर म आइसकेको छु to wish you everybody a very happy Valentine's Day. And there is an anti-Valentine जो चाहिँ साइडमा बसिरहेको छ ब्ल्याक लुगा लगाएर।
Like,
And it's होइन Valentine's Day भन्ने बित्तिकै it has to be red.
come on, yaar. पर्दैन के? It's not necessary.
पर्छ के?
It's not necessary that everything has to be red.
हाँ पर्छ के?
Even people have to dress red भन्ने कुरामा उसले के indicate, no, उसले के इन्डिकेट गरेर आयो भने चाहिँ यता भनेर she knows that husband is watching the show right now.
Because we have to follow the trend.
So त्यो इन्डाइरेक्टली ज्ञानलाई चाहिँ रातो लाउनै पर्छ आज तैँले, मैले पनि रातो लाएको छु। सो अहिले एकछिन हामी जहाँसुकै डिनरमा जान्छौँ होइन, यो इन्डिकेट गर्न खोजे मात्र ज्ञानलाई कि लाइक आज मैले रातो लाएको छु, लाउनै पर्छ and take me for dinner later to one of the most expensive and nice places.
No no no, मैले केटाहरूको बारेमा भनेको छैन, मैले केटाहरूको बारेमा भनेको छैन।
खाना चाहिँ धेरै हुनु पऱ्यो एक्सपेन्सिभमा, फेरि एक्सपेन्सिभमा यो सेफहरूले के के बनाउँछन्, यति यति पितको मात्र हुन्छ होइन, चाख्दै सिद्धिन्छ, म ओ पैसा यत्रो हुन्छ। सो ओ पैसा याद आयो। Which is your favourite day?
Favourite day स्यालेरी आउने day.
धेरै yeah. So A lot of people, they say like, oh, my favorite day is Valentine's Day. For me, it's salary day.
Salary day.
My favorite day is salary day. पक्कै पनि हैन। So guys, yeah, so if you guys are planning to go on a date, go on a date, enjoy with your partner. है, सो विवाह भइसकेको छ छैन भने पनि, so just go enjoy, have a good time, however you like it. होला कहिले अब कामको कारणले गर्दाखेरि मिलेन भने at least just give a call or just send a message, just express a love आजको दिनमा हैन। र त्यसै गरी जब पछि मौका मिल्छ तब जानुहोस्, भेट्नुहोस्, रमाइलो गर्नुहोस्, plan something and enjoy and have a good dinner. That's what I suggest to do आज चाहिँ।
Yes, अब एक्सपेन्सिभ गिफ्ट्सहरू के अरे डिनरमै जानुपर्छ भन्ने पनि छैन। It's just like हुन्छ नि the gesture, त्यही त, त्यो एउटा जेस्चर पनि हुन्छ, त्यो एउटा हुन्छ नि मोमेन्ट हुन्छ जुन चाहिँ के अरे you can express through अब वर्ड्सहरू पनि हुनसक्छ अनि या त एउटा हग पनि हुनसक्छ।
Spend quality time.
ओके, सो यही भन्दै चाहिँ अब happy Valentine's Day to everybody who are in relationship or married or हुन्छ नि अब marriage भएको पनि एकदमै धेरै नै years भइसकेको होइन, Just today only के अझै।
Or just proposed अहिले, just proposed हैन। So to the married couples, if you have a really wonderful night tonight, I hope you don't be parents on November 14th. So अहिलेको लागि चाहिँ bye and have a great evening everybody.
Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.